दलाल तथा नोकरशाही पुँजी कब्जा गरेर राष्ट्रिय पुँजीको विकास गरौँ, खरबौँ पैसा छ चाहिँ विनोद चौधरी, त्यो कब्जा गरौँ भन्ने हुन्छ हाम्रो चाहिँ ठोसमा जाँदाखेरि, होइन। बाहिर दलाल तथा नोकरशाही पुँजीवाद भन्न त सजिलो छ, अब ठोस ठोसमा जाँदा दलाल पुँजीपतिहरू को हुन् त भनेर त समात्नुपर्ने हुन्छ। समात्दाखेरि आफै पर्ने सम्भावना छ, फेरि आफै पर्न तयार हुने हो कि होइन, त बुझाए पनि भयो शान्तिपूर्ण तरिकाले, होइन। यस्तो तरिकाले आउन तयार हुनुहुन्छ कि हुनुहुन्न, यो अर्को शर्त छ हाम्रो चाहिँ। नेपालमा गरिने क्रान्तिको चाहिँ यो पुँजीवादी क्रान्ति पुरा गर्नुपर्छ र वैज्ञानिक समाजवादमा हामी जानुपर्छ भन्ने कुरामा जानु पर्यो। हेर्नुहोस् है, वैज्ञानिक समाजवाद भन्दा पनि मैले बहस चलाएको हेटौँडा महाधिवेशनमा प्रचण्डसँग चाहिँ, र उहाँले के भन्नु भने अहिले नभनौँ वैज्ञानिक समाजवाद, मान्छेले ठुल्ठुला आँखाले हेर्छन् साम्राज्यवादीहरूले, फेरि अहिले समाजवाद मात्रै भनौँ भन्ने भयो क्या, होइन, त्यस्तो भयो। त्यस कारणले चाहिँ हामीले यो छ स्थिति। अब अर्को शर्त के छ भने सर्वहारा अधिनायकत्व मान्ने कि नमान्ने। वैज्ञानिक समाजवादको एउटा मुख्य पाटो भनेको सर्वहारा अधिनायकत्व हो। सर्वहारा अधिनायकत्व किन लागू गरिन्छ भन्दाखेरि चाहिँ वर्ग विभेदको उन्मूलन गर्न एक, दुई नम्बरमा वर्ग विभेद पैदा गर्ने मतलब आर्थिक सम्बन्धलाई, होइन, उत्पादन सम्बन्ध भनौँ त्यसलाई चाहिँ, उत्पादन सम्बन्धको अन्त गर्न र त्यो उत्पादन सम्बन्धले पैदा गरेको सामाजिक सम्बन्धलाई अन्त गर्न, त्यो सामाजिक सम्बन्धले चाहिँ उत्पन्न गरेका विचारहरूलाई क्रान्तिकारीकरण गर्न, यो 3-4 चिज गर्नुपर्छ हामीले, होइन। हो, यो सर्वहारा अधिनायकत्व मान्न तयार हो कि होइन उहाँहरू चाहिँ, होइन, यो चाहिँ मान्न तयार हुनुपर्छ। यो मार्क्सवादको आधारभूत कुरा हो, होइन। त्यसपछि गएर चाहिँ हाम्रो अर्को शर्त के छ भने सर्वहारा अधिनायक, बुर्जुवा अधिनायकत्वका विरुद्ध सर्वहारा अधिनायकत्व हुनुपर्छ भन्ने भइहाल्यो। सर्वहारा अन्तर्राष्ट्रियवाद पनि हुन्छ। हामी अन्धराष्ट्रवादी होइन, हामी सर्वहारा अन्तर्राष्ट्रियवादी हौँ, त्यो शर्त पनि हाम्रो छ। र अन्ततः बल प्रयोग गरेर यो दलाल संसदीय व्यवस्थाको अन्त गर्नुपर्छ भन्ने मान्यतामा आउँछन् कि आउँदैन, यति हो हाम्रो शर्त। यो आउँछन् भने यसमा हामी तयार छौँ एकता गर्न। त्यो व्यवहारिक रूपमै आउनु पऱ्यो, फेरि थ्योरीमा भनेर प्र्याक्टिसमा संसदीय व्यवस्थामै जानु भएन, दलाल संसदीय व्यवस्थामै जाने, अनि त्यसपछि चाहिँ थ्योरीमा मात्रै भन्ने, सिद्धान्तमा मात्रै भन्ने गरेर हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो एकताको शर्त यो छ। हाम्रो गोविन्दजीले भनेको कुरा पनि करिब करिब यही हुन्छ। अब के परिस्थितिले चाहिँ त्यस्तो टुटफुट ल्यायो, 62-63को आन्दोलनसम्म त हामी एकै थियौँ, होइन, अथवा जनयुद्धमा पनि अझै एकता भइराखेको थियो, केले ल्याएर यत्रो चाहिँ भए? निर्वाचन आयोगमै 27वटा कम्युनिस्ट पार्टीहरू छन्, निर्वाचन आयोगमै दर्ता भएका चाहिँ, यस्तो किन भयो भन्ने उहाँको छ। अब यस्तो के हुँदो रहेछ भन्दाखेरि चाहिँ यो पार्टीहरू पनि समाजमा विभिन्न वर्गहरू हुन्छन् नि, जस्तो कि हामीले के भन्छौँ भने किसान, मजदुर, सिपाही, होइन, यिनी एक हुनुपर्छ भन्छौँ नि। तर के हुन्छ भने किसानको पनि माथिल्लो वर्ग हुन्छ, होइन, मिडिल क्लास हुन्छ। त्यसको चाहिँ मिडिल क्लासको अहिले नेतृत्व कसले गर्छन् त भन्दाखेरि चाहिँ एमाले गर्छ त्यसको चाहिँ, होइन, अथवा तपाईँको चाहिँ माओवादी केन्द्रले पनि गर्न थाल्यो अहिले चाहिँ, होइन। अनि अब फेरि दलाल पुँजीवादको नेतृत्व कसले गर्छ त भन्दाखेरि चाहिँ काङ्ग्रेसले गर्छ, होइन। अनि तल्लो वर्गको नेतृत्व चाहिँ हामीले गरिरहेका छौँ, होइन। त्यसैले त्यसका पनि विभिन्न ऊ हुन्छन् के, लेभलहरू हुन्छन्, होइन। किसान भन्ने बित्तिकै एउटै लेभलको हुन्छ, मजदुर भन्ने बित्तिकै एउटै लेभलको, कार चढ्ने पनि मजदुर हुन्छ, होइन। तपाईँको चाहिँ एकदमै सर्वहारा प्रोलेटेरिएट पनि मजदुर हुन्छ, होइन। अहिलेको मजदुर अर्कै खालको छ। त्यसो भएको हुनाले हामीले के भनौँ भन्दाखेरि चाहिँ यो हुनेको कारण के रहेछ भने रेभोल्युसन गर्ने बेला मान्छे फुट्दैन, होइन। किनभने दुश्मनले चाहिँ अलिकति छिसिको गरेको चाहिँ ठोकिहाल्छ त्यहाँ, हेर्नुहोस् है, त्यहाँ हुँदैन, त्यहाँ धेरै स्वार्थ हुँदैन। जब शान्ति प्रक्रिया आउँछ र रेभोल्युसनबाट केही उपलब्धि भएको हुन्छ, त्यो उपलब्धिलाई सिद्ध्याउनका लागि चाहिँ सर्वहारा वर्गको पार्टीभित्र चाहिँ विभिन्न तत्त्वहरू घुस्छन्। हाम्रो पार्टीमा पनि शान्ति प्रक्रिया आएपछि विभिन्न तत्त्वहरू घुसे, बाहिर भित्र सबैका घुसे, होइन। पार्टीभित्र चाहिँ लुकेर बसेका त छँदै थिए, हेर्नु, त्यसमा घुसेर उनीहरूले के गरे भन्दाखेरि चाहिँ त्यसलाई टुटफुट बनाए।
62-63 पछि चाहिँ हामी जो शान्ति प्रक्रियामा आयौँ त्यहीँ चाहिँ फुट्यो। किनभने हाम्रो मेन फोर्स कहाँ गयो भन्दाखेरि चाहिँ मेन फोर्स त हेडक्वार्टरसित काठमाडौँ गयो। अनि चाहिँ त्यहाँ के भयो भन्दाखेरि चाहिँ विभिन्न प्रदूषणहरू फैलियो। तारे होटेलमा दिनदिनै चाहिँ हाम्रो बास हुन थाल्यो। हेडक्वार्टरकै अध्यक्ष प्रचण्डकै त्यति बेलाको सुप्रिमोसँगै त्यहाँ चाहिँ बटालियन पछाडि पछाडि छ, हेर्नुहोस् है, बटालियन उहाँको सुरक्षामा छ। त्यसमा पनि सेलेक्टेड कमान्डरहरू पछि पछि बसिरहेका छन्। प्रचण्ड र चाहिँ बाबुरामका कुरा सुनिरहेका छन्, अगाडि चाहिँ गाडीमा उहाँहरू हुनुहुन्छ, के अरे पछाडि दुईजना बस्नुभएको हुन्छ, अगाडि चाहिँ कमान्डरले सुनिरहेका छ। हेर्नुहोस् है, कतिपय पचाउने कुरा हुन्छन्, कतिपय नपचाउने कुरा हुन्छन्। त्यसपछि गएर चाहिँ अब के गर्ने हुन् नेताहरूले भन्ने त्यहाँ बुझिहाल्यो। यस्तो खालको र अरू मान्छेहरू पनि घुसे त्यहाँभित्र चाहिँ, हेर्नुहोस् है। अनि घुस्दै जाँदाखेरि के भयो भने त्यसलाई आफ्नो अनुकूल बनाउन थाले, अनि चाहिँ त्यो टुक्रियो। हेर्नुहोस् है, टुक्रिनुको कारण अर्को हामीभित्र के छ त भन्दाखेरि चाहिँ निम्न पुँजीवादी प्रवृत्ति छ, होइन। निम्न पुँजीवादी प्रवृत्ति कस्तो हुन्छ अरे भने माओले भनेअनुसार चाहिँ मनी पर्स देख्यो भने र्याल चुहाउने, हेर्नुहोस् है, यस्तो हुन्छ। अब त्यहाँ त आउन थाल्यो, अब चाहिँ फाइदा हुने भयो, सांसद भएपछि मन्त्री भएपछि करोडौँ कमाइने भयो, हो त्यो स्वार्थले फुट्यो, होइन। अब फेरि के गर्दैछन् त अहिले एकताको कुरा किन उठ्दैछ गोविन्दजीले भनेअनुसार भन्दाखेरि चाहिँ अब राजाले ठोक्न थालेपछि त होइन, राजा आएर यहाँ ठोक्न थाले चाहिँ हुन्छ के भन्दाखेरि चाहिँ अरू पनि प्रचण्डहरू मात्रै होइन, अरूले पनि एकताको कुरा गर्छन् यसमा, होइन। एमाले पनि गर्न थाल्छ, होइन, एमालेका इमान्दारहरूले गर्न थाल्छ। त्यस कारणले गर्दाखेरि चाहिँ साँच्चै एकता गर्ने हो भने ती शर्तहरू छन् हाम्रा चाहिँ, त्यो शर्त मान्ने हो भनेदेखि चाहिँ हामी एक हुन सक्छौँ। तर त्यसको लागि प्र्याक्टिकल्ली पनि तयार हुनु पर्यो, थ्योरिटिकल्ली मात्र होइन। प्रचण्डले थ्योरिटिकल्ली त सबै स्वीकार दिन्छन् कहिलेकाहीँ, हेर्नुहोस् है, ल ठिक छ भन्यो हिँड्यो, त्यसपछि जाँदाखेरि त उतै संसद थियो। हेर्नुहोस् है, यो हुन्छ कि यो समस्या छ प्रचण्डको चाहिँ। त्यस कारण मान्छेले उहाँ ठुलो नेता हुनुभयो, उहाँका कारणले हामीले पनि अविश्वास खाइरहेका छौँ, होइन। यस कारणले गर्दाखेरि चाहिँ ठुला नेताहरूले विचार के गर्नुपर्छ भने जस्तो कि चाहिँ माओ सेतुङले कुनै पनि हालतमा मान्नु भएन नि, गएको गए स्टालिनले रोक्नुहोस् त्यो चाहिँ अहिले भन्नुभयो, होइन। उत्तरी चिन र दक्षिणी चिन अलग अलग गरौँ र जापानलाई चाहिँ त्यो दिउँ, होइन, अनि त्यसपछि अहिले केही समय त्यसो गरेर रोकौँ भनेर भन्नुभयो। मान्दै मान्नु भने त्यस्तो किन मान्नु? मानेको भए त्यहाँ चाहिँ समाजवाद आउँदैन थियो। भट्टाभट अगाडि बढ्दै जानुभयो, 49मा कब्जा गरिहाल्नुभयो, होइन। त्यसपछि गएर एक क्षण पनि उहाँले फुर्सद लिनु भएन, त्यसरी जोगिने हो चाहिँ। लेनिनले के गर्नुभयो भन्दाखेरि चाहिँ अझ अरूलाई ल्याएर अब त्यो ट्राटस्की जस्तो मान्छेलाई पनि ल्याएर रेभोल्युसन सम्पन्न गर्नुभयो। कारण चाहिँ लेनिनको पार्टीमा पनि त्यस्ता बदमासहरू थिए, मालिनोभस्की जस्ता चाहिँ सांसदहरू थिए, जसले चाहिँ